साथीहरू, आज तपाईलाई टर्म अर्थात् बीमा अवधि, इन्सुरेन्स टर्म बीमा अवधि, प्रिमियम अर्थात् बीमा शुल्क रकम, म्याचुरिटी अर्थात् बीमा समाप्ति पश्चात बीमा कम्पनीले एक मुष्ट जुन रकम बीमितलाई दिनुहुन्छ नि, त्यही रकमलाई म्याचुरिटी रकम भनिन्छ। साथीहरू, आज तपाईलाई स्टेप बाई स्टेप प्रमाणित उदाहरण दिएर बताउने छु कि सानो अवधि लिएर बीमा गरेको राम्रो हुन्छ या लामो अवधि लिएर बीमा गरेको राम्रो हुन्छ। कतिपय महानुभावहरूले 15 वर्ष, 20 वर्ष या 25 वर्ष अवधि लिएर बीमा गराउनु चाहनुहुन्न। उहाँलाई 8-10 वर्ष, 10-12 वर्ष बीमा अवधि चाहिएको छ। तर साथीहरू, बीमा अवधि 10 वर्ष होस् या 15 वर्ष होस् या 20 वर्ष होस् या 25 वर्ष होस्, कति वर्ष अवधि लिएर बीमा गरेको राम्रो हुन्छ, योही तपाईलाई प्रमाणित उदाहरण दिएर बताउने छु। मानौ 35 वर्षे उमेरका कुनै मानिसले 10 लाखको जीवन बीमा गराउनु भयो र बीमा अवधि 10 वर्ष। त यदि 35 वर्षे उमेरका मानिसले 10 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त्यो 35 वर्षे उमेरका महानुभावलाई वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ? इयरली प्रिमियम रकम 1,28,440 रुपियाँ। 35 वर्षे उमेरका मानिसले 10 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त मैले जानकारी प्राप्त गरे अनुसार वार्षिक प्रिमियम रकम 1,28,440 रुपियाँ हुँदो रहेछ। र यो यस्तो प्लान हो जुन प्लान अन्तर्गत बीमा कम्पनीले बीमा अवधि समाप्ति पश्चात बीमितलाई एकमुष्ट बीमाङ्क रकम प्लस बोनस रकम दिनेछ। त यदि त्यस्ता प्लान अन्तर्गत कसैले बीमा गराउनुहुन्छ 10 वर्ष अवधि लिएर 10 लाखको, त वार्षिक प्रिमियम रकम 1,28,440 रुपियाँ हुँदो रहेछ। अब तपाईलाई यो बताउने छु कि जब 10 वर्ष पुरा हुन्छ अर्थात् बीमा अवधि पुरा हुन्छ, त्यो बेला यो 35 वर्ष उमेरका मानिसले एक मुष्ट कति म्याचुरिटी रकम पाउनेछ। अब 10 वर्षमा म्याचुरिटी रकम कति हुन्छ त यो जानकारी प्राप्त गर्नको लागि हामीलाई सर्वप्रथम बीमा कम्पनीको बोनस दर क्याल्कुलेसन गर्नुपर्छ। साथीहरू, यदि बीमा अवधि सानो छ भने त बोनस दर पनि कम हुन्छ और जति लङ टाइम लिएर बीमा गराउनुहुन्छ बोनस दर त्यतिकै नै बढी हुने गर्छ। र साथसाथमा सानो बीमा अवधिमा प्रिमियम रकम एकदम बढी लाग्छ, एकदम हेभी प्रिमियम रकम लाग्छ। तर लङ टाइम लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम रकम एकदमै कम लाग्ने गर्छ र रिटर्न पनि राम्रो पाउनुहुन्छ, बढी पाउनुहुन्छ। यही तपाईलाई आज मेरो सम्झाउने प्रयास छ। त अब 10 वर्षमा 35 वर्षे मानिसले एक मुष्ट कति रकम पाउने हो यदि बिमाङ्क रकम 10 लाखको छ भने? साथीहरू, 10 वर्षे अवधिमा बिमा कम्पनीहरूको बोनस दर एकदमै कम हुने गर्छ। कुनै जीवन बिमा कम्पनीले 10 वर्षको लागि प्रति हजारमा 30 रुपियाँ मात्रै बोनस दिन्छ, कसैले 35 रुपियाँ दिनुहुन्छ। कुनै जीवन बिमा कम्पनीमा 10 वर्ष अवधिको लागि 40 रुपियाँ बोनस दर छ र कुनै बिरले जीवन बिमा कम्पनी होला जसले 10 वर्ष अवधिको लागि 45 रुपियाँ बोनस दर दिनुहुन्छ प्रति 1000मा। त यहाँ तपाईलाई 45 रुपियाँ प्रति हजारको दरले बोनस क्यालकुलेट गरेर बताउने छु कि 10 वर्ष अवधिमा म्याच्युरिटी रकम कति हुँदो रहेछ। मानौ त्यो जीवन बिमा कम्पनीले 10 वर्ष अवधिको लागि बोनस दर 45 रुपियाँ दिइराखेका छन्। त यदि यो 45 रुपियाँ 10 वर्षसम्म यथावतै रहिरह्यो भने, 1 रुपियाँ पनि तलमाथि घट बढ भएन भने त बिमितले कति रकम पाउँछ? त सर्वप्रथम बोनस क्यालकुलेसन गरौँ। त हामीलाई सर्वप्रथम यहाँ बिमाङ्क रकम लेख्नुपर्छ। बिमाङ्क रकम तपाईले 5 लाखको बिमा गराउनु भएको छ, 10 लाखको या 15 लाखको या 20 लाखको या 50 लाखको, त जतिको तपाईले बिमा गराउनु भएको छ त्यो बिमाङ्क रकम यहाँ लेख्ने। त यहाँ तपाईलाई सम्झाउनुको लागि 10 लाखको जीवन बिमा रकम छ भने मैले यहाँ 10 लाखै लेखेका छु। र त्यसपछि बोनस लेख्ने, इन्टु बोनस। बोनस कति छ? 45 रुपियाँ, 45 यहाँ लेख्ने। अब्लिक 45 कतिमा छ? प्रति 1000मा, त्यसकारण 45 अब्लिक 1000 लेख्ने। अब यसको हिसाब गरौँ। 10 लाखमा 3टा शून्य गयो, हजारमा यो गयो, कति रह्यो? 1000 इन्टु 45 इक्वल टु 45 र यहाँ 3टा शून्य, 1 2 3, कति भयो? 45,000 रुपियाँ। यो एक वर्षको बोनस हो 45,000 रुपियाँ। और बीमा अवधि 10 वर्ष। त यदि बीमा कम्पनीले 45,000 रुपियाँ 10 वर्षसम्म यथावतै राखिदिए भने त यो 45,000लाई 10सित मल्टिप्लाई गर्नुपर्छ, किनकि बीमा कम्पनीले 10 वर्षसम्म 45,000 रुपियाँ, 45,000 रुपियाँ, 45,000 रुपियाँ बोनस दिन्छ नै दिन्छ। यदि बोनस दर 45 रुपियाँ यथावतै रहिरह्यो भने तब वार्षिक 45,000 बोनस दरको हिसाबले 10 वर्षमा त्यो रकम हुन्छ 4,50,000, 4,50,000 बोनस हुँदो रहेछ। र यो 4,50,000मा नेपाल सरकारले 5% ट्याक्स पनि काट्छ। 5% ट्याक्स हुन्छ 22,500 रुपियाँ। यो 22,500 रुपियाँ नेपाल सरकारको खातामा जान्छ। अब बाँकी रकम रह्यो 4,27,500, 4,27,500। यो के भयो? यो बोनस भयो, बोनस। अब बीमा कम्पनीले बीमाङ्क रकम पनि दिन्छ। त बीमाङ्क रकम कति छ? 10 लाख। अब यो 4,27,500मा 10 लाख एड गर्नुस्, कति हुन्छ? 4,27,500 प्लस 10 लाख कति भयो? 14,27,500। देखिरहेछ साथीहरू, बोनस 4,27,500, बिमाङ्क रकम 10 लाख, टोटल रकम कति भयो? 14,27,500। त बिमितले बिमा कम्पनीबाट 14,27,500। त्यसकारण 10 वर्षीय अवधिमा तपाई यो आशमा नरहनुहोला कि मैले 10 लाखको जीवन बीमा गराएको छु र बीमा कम्पनीले 10 वर्षमा 20 लाख रुपियाँ दिन्छ। दिँदैन। कुनै पनि जीवन बीमा कम्पनीले 10 वर्ष अवधिमा बिमाङ्क रकमको दोब्बर रकम दिँदैन। त यो प्रमाणित भइसक्यो। तपाईले 10 लाखको बीमा गराउनु भएको छ भने र जब 10 वर्ष अवधि पुरा हुन्छ त बीमा कम्पनीले नेपाल सरकारलाई ट्याक्स तिराएर 14,27,500 रुपियाँ तपाईको ब्याङ्क खातामा ट्रान्सफर गरिदिन्छ। यहाँसम्म कुरा बुझ्नुभयो? बीमा अवधि 10 वर्ष। तर साथीहरू, अब तपाईलाई म यो बताउने छु कि यदि बीमा अवधि 15 वर्ष भइदियो भने र मानिसको उमेर तोही 35 वर्ष उमेरका मानिस, अब 35 वर्ष उमेरका मानिसलाई 15 वर्ष अवधि लिएर यदि 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त उहाँलाई वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ? टर्म 15 इयर्स, बीमा अवधि 15 वर्ष। अब प्रिमियम रकम 35 वर्षीय उमेरका मानिसलाई वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ? 82,910 रुपियाँ इयरली वार्षिक प्रिमियम रकम। हेर्नुहोस्, 10 वर्ष अवधिको लागि 10 लाखको जीवन बीमा गराउनु भएको थियो, बीमा अवधि 10 वर्ष, प्रिमियम रकम 1,28,440 रुपियाँ। र अहिले त्यही 35 वर्ष उमेरका मानिसले यदि 15 वर्ष अवधि लिएर 10 लाखकै जीवन बीमा गराउनुहुन्छ भने अब प्रिमियम रकम 82,910 रुपियाँ हुँदो रहेछ। र 15 वर्ष अवधिको लागि 10 वर्ष अवधिको तुलनामा बोनस दर अलिकति बढी हुन्छ, राम्रो हुन्छ। 15 वर्षको लागि प्राय धेरैजसो बीमा कम्पनीले बोनस दर 55 रुपियाँ दिने गर्छ। कुनै जीवन बीमा कम्पनीले 50 रुपियाँ दिन्छ, तर प्राय धेरैजसो बीमा कम्पनीले 55 रुपियाँ दिन्छ। त अब तपाईलाई क्यालकुलेसन गरेर बताउने छु कि 15 वर्ष अवधि जब पुरा हुन्छ त्यो बिमित महानुभावले एक मुष्ट कति म्याचुरिटी रकम पाउनेछ। त यसको लागि त्यही बोनस क्यालकुलेसन गरौँ। त सर्वप्रथम यहाँ बिमाङ्क रकम लेखौँ। त बिमाङ्क रकम कति छ? 10 लाख। 10 लाख बिमाङ्क रकम भयो, सम एस्योर्ड रकम 10 लाख, 10 लाख लेखे। अब बोनस कति छ? 55 रुपियाँ, 55 रुपियाँ कतिमा? 1000मा, त अब्लिक 1000। अब यसको हिसाब गरौँ। 10 लाखको तिनवटा शून्य गयो, यता गयो तिनवटा शून्य, कति भयो? 1000 इन्टु 55 इक्वल टु 55,000 रुपियाँ। अघि बोनस दर कति थियो 10 वर्ष अवधिको लागि? एक वर्षको 45,000 रुपियाँ र अहिले 55,000 रुपियाँ। त बिमा अवधि टर्म 15 वर्ष छ। अब बिमा कम्पनीले यो 55,000 रुपियाँ 15 वर्षसम्म दिन्छ। यदि 15 वर्ष अवधिसम्म यो बोनस दर 55 रुपियाँ बोनस दर यथावतै रहिरह्यो भने, 1 रुपियाँ पनि घटबढ भएन भने त त्यो अवस्थामा बीमा कम्पनीले एक मुष्ट बोनस कति दिन्छ? यदि 55,000 रुपियाँ 15 वर्षसम्म यथावतै रहिरह्यो भने त 15 वर्षमा त्यो रकम हुन्छ 8,25,000 रुपैयाँ बोनस। यो बोनस मात्रै हो र यो 8,25,000मा नेपाल सरकारलाई 5% कर तिर्नु पर्यो। 8,25,000को 5% ट्याक्स हुन्छ 41,250 रुपियाँ। अब यो रकम घटाउनुहुन्छ भने 7,83,750 रुपियाँ हुँदो रहेछ। यो तपाईँको के हो? बोनस। बोनस, यो बोनस हो। अब त्यसपछि बिमा कम्पनीले बिमाङ्क रकम पनि दिन्छ। त बिमाङ्क रकम कति छ? 10 लाख। त अब 7,83,750मा 10 लाख जोड्नुहुन्छ भने कति हुन्छ? 17,83,750 रुपियाँ हुन्छ। 7,83,750 रुपियाँ बोनस प्लस बिमाङ्क रकम 17,83,750 रुपियाँ। 7,83,750 रुपियाँ यो बोनस भयो, बिमाङ्क रकम 10 लाख भयो, इक्वल टु 17,83,750 रुपियाँ यो भयो म्याचुरिटी रकम। यदि 15 वर्ष अवधि लिएर कसैले जीवन बीमा गराउनुहुन्छ 10 लाखको र बोनस दर 55 रुपियाँ 15 वर्षसम्म यथावतै रहिरह्यो भने त नेपाल सरकारलाई 5% कर तिरेर बिमितको खातामा एक मुष्ट 17,83,750 रुपियाँ बीमा कम्पनीले पठाइदिन्छ। त तपाईँले 10 वर्षे अवधिको प्रिमियम रकम र म्याचुरिटी रकमको बारेमा जानकारी प्राप्त गर्नुभयो। त्यसपछि 15 वर्षे बीमा अवधि र प्रिमियम रकम र म्याचुरिटी रकमको बारेमा पनि तपाईँलाई थाहा भइसक्यो। अब तपाईँलाई यदि तोही 35 वर्ष उमेरका मानिसले 20 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने अब त्यो 35 वर्षीय मानिसलाई 10 लाखको जीवन बीमा गराए बापत वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ र 20 वर्ष पश्चात त्यो बिमितले एक मुष्ट बीमा कम्पनीबाट कति म्याचुरिटी रकम पाउनेछ, यो पनि तपाईँलाई प्रमाणित क्यालकुलेसन गरेर बताउने छु। साथीहरू, अब तपाईँलाई यो बताउने छु कि 35 वर्षीय उमेरका मानिसले 20 वर्षे बीमा अवधि लिएर यदि 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त्यो 35 वर्षीय उमेरका मानिसलाई वार्षिक प्रिमियम रकम कति तिर्नुपर्छ? 60,512 रुपियाँ वार्षिक प्रिमियम रकम। त यदि वर्षको 60,512 रुपियाँ तिर्नुहुन्छ भने त बल्ल 20 वर्ष अवधिको लागि 10 लाखको जीवन बीमा हुन्छ। र जब 20 वर्ष पुरा हुन्छ त त्यो बेला बिमितले एक मुष्ट म्याचुरिटी रकम कति पाउनेछ? त यसको लागि त्यही पुरानो प्रक्रिया, बोनस क्यालकुलेट गर्नु पर्यो। बोनस क्यालकुलेट गर्नु पर्यो। त मैले प्रारम्भमा तपाईँलाई भनिसकेका छु कि यदि बीमा अवधि सानो छ भने त्यहाँ बोनस दर कम हुन्छ। यदि बीमा अवधि लामो छ भने त्यहाँ बोनस दर बढी हुन्छ। त प्राय 20 वर्षीय बीमा अवधिको लागि बीमा कम्पनीहरूले 60 रुपियाँ बोनस दर दिने गर्छ प्रति 1000मा। 60 रुपियाँ प्रति 1000मा बोनस दर। त यदि 20 वर्ष अवधिको लागि बोनस दर 60 रुपियाँ छ भने र बिमाङ्क रकम 10 लाखको छ भने त एक वर्षको बोनस कति हुन्छ? सर्वप्रथम तै पुरानो प्रक्रिया बिमाङ्क रकम लेख्नु पर्यो। मैले यहाँ 10 लाख रुपियाँ लेखिसकेको छु, किनकि बिमाङ्क रकम 10 लाख छ, त्यसकारण 10 लाख लेखेको छु। तपाईले कतिको जीवन बीमा गराउनु भएको छ? 5 लाख, 10 लाख, 20 लाख, 25 लाख, 50 लाख, त्यो रकम यहाँ लेख्नु होला। अब बोनस इन्टु बोनस, बोनस कति छ? 60 रुपियाँ, यहाँ 60 लेख्नु पर्यो। त 60 रुपियाँ कतिमा छ? 1000मा, अब्लिक 1000 लेख्नु पर्यो। अब यसको हिसाब गरौँ। यता तिनवटा शून्य गयो, 10 लाखमा तिनवटा शून्य गयो, अब कति रह्यो? 1000 इन्टु 60, 60को 60 भयो र तिनवटा शून्य, हजारको तिनवटा शून्य यहाँ आयो, कति भयो? 60,000 रुपियाँ। यो 60,000 रुपियाँ 10 लाखको बोनस हो एक वर्षको। यदि 20 वर्षसम्म यही 60 रुपियाँ बोनस दर यथावतै रहिरह्यो भने, 1 रुपियाँ पनि घटबढ भएन भने त बल्ल त्यो अवस्थामा बीमा कम्पनीले हरेक वर्ष वर्ष 60,000 रुपियाँ, 60,000 रुपियाँ, 60,000 रुपियाँ बोनस दिने गर्छ। त यदि 20 वर्षसम्म 60,000 रुपियाँ यथावत रहिरह्यो भने त्यो बोनस रकम कति हुन्छ? 6 दुनी 12, यहाँ चारवटा शून्य, यहाँ एउटा शून्य, पाँचवटा शून्य, कति भयो? 12 लाख रुपियाँ, 12 लाख रुपियाँ। त 20 वर्षसम्म यदि 60,000 रुपियाँ यथावत रहिरह्यो भने त 20 वर्षमा टोटल रकम हुन्छ 12 लाख रुपियाँ। अब यो 12 लाख रुपियाँमा नेपाल सरकारले 5% ट्याक्स लिन्छ। 12 लाखको 5% ट्याक्स हुँदो रहेछन् 60,000 रुपियाँ। 11,40,000 रुपियाँ हुँदो रहेछन्। नेपाल सरकारलाई 5% कर तिरेर बाँकी रहेका रकम हुन्छ 11,40,000 रुपियाँ। त यो 11,40,000 रुपियाँ के भयो? बोनस। बोनस। र त्यसपछि जीवन बीमा कम्पनीले यो जुन 10 लाख रकम छ यो बीमाको रकम पनि दिन्छ। टोटल रकम कति भयो? यो 10 लाख बिमाको रकम भयो, सम एस्योर्ड रकम भयो यो 10 लाख, त टोटल रकम कति भयो? 21,40,000 रुपियाँ। यो 21,40,000 रुपियाँ यही हो म्याचुरिटी रकम, म्याचुरिटी अमाउन्ट 21,40,000 रुपियाँ। त यदि 35 वर्षीय उमेरका मानिसले 20 वर्षीय अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त वार्षिक प्रिमियम रकम 60,512 रुपियाँ हुँदो रहेछ। र रिटर्न 20 वर्षमा रिटर्न कति आउँछ? 21,40,000 रुपियाँ। अब तपाईलाई 10 वर्ष अवधि र 15 वर्ष अवधि र 20 वर्ष अवधिको कम्बाइन परिणामहरू एकैचोटि बताउने छु। अब तपाईलाई तिनटै बीमा अवधिको जुन परिणाम छ त्यो बताउने छु। बीमा अवधि 10 वर्ष र प्रिमियम रकम 1,28,440 रुपियाँ र 10 वर्षमा रिटर्न रकम 14,27,500 रुपियाँ। यो रिटर्न रकम हो, म्याचुरिटी रकम। यदि 15 वर्ष अवधि लिएर 35 वर्ष मानिसले 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने बीमा अवधि 15 वर्ष, प्रिमियम रकम 82,910 रुपियाँ र रिटर्न रकम, म्याचुरिटी रकम 17,83,750 रुपियाँ। र यदि बीमा अवधि 20 वर्ष छ भने त वार्षिक प्रिमियम रकम 60,512 रुपियाँ र रिटर्न रकम, म्याचुरिटी रकम 21,40,000 रुपियाँ। यो नेपाल सरकारलाई कर तिरेर। अब यो भिडियोबाट तपाईले एउटा कुरा के बुझ्नुभयो? यहाँ एउटा होइन दुईटा कुरा छ। पहिलो कुरा, यदि 35 वर्ष उमेरका मानिसले 10 लाखको जीवन बीमा गराउनुहुन्छ 10 वर्ष अवधिको लागि, त्यहाँ प्रिमियम रकम 1,28,440 रुपियाँ तिर्नु पर्यो, हेभी प्रिमियम रकम। रिटर्न कम आयो, जम्मा 14,27,500 रुपियाँ। तर त्यही 35 वर्ष उमेरका मानिसले 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने प्रिमियम रकम 82,910 रुपियाँ। हेर्नुहोस्, कहाँ 1,28,440 रुपियाँ, कहाँ 82,910 रुपियाँ र 15 वर्षमा रिटर्न रकम 17,83,750 रुपियाँ। र त्यही 35 वर्ष उमेरका मानिसले 20 वर्ष अवधि लिएर 10 लाखको बीमा गराउनुहुन्छ भने वार्षिक प्रिमियम रकम 60,512 रुपियाँ। फरक भयो कि भएन यो रकममा? र रिटर्न रकम, म्याचुरिटी रकम 21,40,000 रुपियाँ। जमिन आसमानको फरक भयो कि भएन? त यो भिडियोले के प्रमाणित भइरहेछ कि पहिलो कुरा प्रिमियम रकम कम अवधि छ भने बढी लाग्छ र अर्को प्रमाणित के भइरहेछ कि कुनै पनि जीवन बीमा कम्पनीले 10 वर्ष बीमा अवधिमा या 15 वर्ष बीमा अवधिमा बीमाङ्क रकमको डबल रकम दिँदैन। प्रत्यक्षम किम प्रमाणम, प्रमाण तपाईको समक्ष छ। कुनै बीमा कम्पनीका अभिकर्ताहरूले भन्नुहुन्छ कि 10 वर्षमा डबल रकम दिन्छ, 15 वर्षमा डबल रकम दिन्छ। यो हावादारी गफ मात्रै हो। कुनै पनि बीमा कम्पनीले 10 वर्ष या 15 वर्षमा डबल रकम दिँदैन। यदि तपाईले 25 लाखको जीवन बीमा गराउनु भएको छ र तपाई 10 वर्षमा 50 लाख आउँछ यो कल्पना गरिराख्नु भएको छ भने यो कल्पनाको उडान नगर्नुहोस्। 10 वर्ष होइन 15 वर्षमा पनि डबल रकम आयो। 10 लाखको तपाईले बीमा गराउनु भएको छ, 15 वर्षमा कति रकम दिइरहेछ बीमा कम्पनीले? 17,83,750 रुपियाँ। खोइ 20 लाख रुपियाँ खोइ छैन नै 20 लाख रुपियाँ। तर यदि तपाईँ 20 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ भने, त तपाईँले 10 लाखको बिमा गराउनु भएको छ त 20 वर्ष अवधिमा बिमा कम्पनीले 21,40,000 रुपियाँ दिन्छ। प्रमाण भयो कि 20 वर्ष अवधिमा मात्रै बिमाङ्क रकमको डबल रकम बिमितहरूले पाउने गर्छ। 10 वर्ष र 15 वर्ष अवधिमा कुनै पनि बिमा कम्पनीले बिमाङ्क रकमको डबल रकम दिनै सक्दैन। त त्यसकारण तपाईहरूलाई बारम्बार यही भन्छु कि सानो अवधि लिएर जीवन बिमा कहिले पनि गराउनु हुँदैन। हेभी प्रिमियम रकम लाग्छ, बढी प्रिमियम तिर्नुपर्छ र रिटर्न पनि कम आउँछ। फेरि तपाईँ त्यहाँ गुनासो गर्नुहुन्छ, बिमा कम्पनीलाई दोषारोपण दिनुहुन्छ कि बिमा कम्पनीले मलाई एकदम कम रकम दियो। त्यसकारण लामो अवधि लिएर बिमा गराउनुहोस्, घटीमा 20 वर्ष अवधि लिएर बिमा गराउनुहोस्, त्यहाँ तिर्ने रकम कम लाग्यो और रिटर्न बढी आइयो। त एउटा कुरा बिमा गर्ने बेलामा एउटा कुरा सदैव आफ्नो माइन्ड सेटमा यहाँ बसाउनु पर्छ कि बिमा परिवारको सुरक्षित भविष्यको लागि हो। त बिमा के को लागि हो? सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।